गुड मर्निङ साथीहरू, सबैलाई धेरै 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 जोरले है छाकुदै मगर भाषाले दिदी भनेको डोई भन्छ कि डोई।
कति ताजा ताजा
बेलाउती खाने भए हाम्रो गाउँ आउनु, छाकु दिदीको गाउँ। आमामामा, सुँगुरलाई यस्तो बेलाउती खुवाउनु पर्छ कि गर्ने, खाने मान्छे छैन, सुँगुरले खाने हो। हेर्नु हजुर कत्रो कत्रो छन्, आमामामा टन्नै बेलाउती सुँगुरलाई हालिदिने हौ, सुँगुरले खान्छ। के गर्ने त, खाने मान्छे छैन। ऊ हिजो खान्छ नि, हिजो नखान। ल होइन बत्थानहरू, ल होइन, ल होइन, ल आऊ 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 आऊ, छिटो सानो आऊ, छिटो आऊ, आउँछ न हामी त आऊ आऊ आऊ। रामी ऐ गयो बत्थान गयो। ल है साथीहरू, अब खाजा खाने समय भयो, 4 बजी। कति राम्रो खाजा त यस्तो ल्याएको खाजा त ढोङ्ग्रो
डन्द्रो
होइन।
हो।
चिउरा पनि छ यता पनि। अम्बा होइन, बेलौटी, मगरकोले बेलौटी भन्छ है।
आमा आमा हो आमा, होइन बाबा आमा त बेलौटी हो, त्यारा गएको आमाले चाहिँ माछा ल्याएछ।
ल हेर्नु आमाले कस्तो हँसाउनु भयो। बेलौती बेच्न गएको दमौलीको बजारमा, अनि किन्ने आउने मान्छेले आमा अम्बा हो भनेको त होइन बाबु बेलौती हो भनिदियो अरे। तिक्रमै जुगाले खाइदिएर साथीहरू, आज जुगा देखेपछि डराउने मान्छे थाहै नपाइकन मैले खाएँ भनेको भए म भएको थिएँ पहिला, केही नभनेर खाइदिएँ यहाँ भुतुक्कै। त्यो पनि आमाले निकालिदिएको, म त डराएर भएको छ।
चिउरा खाने दाँत छैन बाबु नानी, के गर्ने
के गर्ने के गर्ने केही नगर्ने। दामी दामी पाछ कि माछा त, कति राम्रो माछा हेर। हामी बाख्रा खोलामा चराएर माछा मारेको छ मसिनो यहाँ यति धेरै भरे चरेप्प पकाएर खाने हो। ल हेर साथीहरू, हामी बाख्रा लिएर आइसक्यो है, अब उकालो लगाइसक्यो। म त यो बोकेर बाख्राभन्दा नि अगाडि अगाडि हिँड्नु पऱ्यो। हाम्रो आमा यो उताबाट आउँदै हुनुहुन्छ। ए आमै खोइ जाउँ डाँडी। ए ऊ हातले हेर्छु।
साखरा गिलापट्टि हिजो अब
खेर्केले खेर्केले कान लागि डुमिया। ए
खर्साले पुचुर डाँडा टोमे नि। जब क्या के बगल क्रिजमा टङ्गा डुमेर नाकुरी।
नि राति डुम्यो म त खेरटा राति मिचरी बि म झाला क्या हो मजाले हिँड्छ। अर्को मिनट डन भएछ नि।
ए नानी बाबु हो, आजको ड्युटी सिद्धियो, अब घरमा जाने। अब बाख्रा लिएर आएको वनबाट, जङ्गलबाट।
लर्याङ र बर्याङ गरेर।
लर्याङ बर्याङ सधैँ लाठी टेकेर वनमा जङ्गल जाऊ बाख्रा लिएर भन्छ। के गर्ने,
के गर्ने, यस्तै छ। तपाईँले त भोलि त पालो पाउने भयो।
भोलि दिन होला पालो पाउने।
हेलो गाइजहरू, म त भर्खर खसी काटेको थियो, खसी मासु पकाउँदैछु। 6 बजी त खसी काटेको, तेरो बाउ कोट पोलेको। 6 बजे खसी काटेर खसी मासु पकाउँदैछु है गाइजहरू। कति भयो? 7:30। ए 9 बजी त म भात खाने भइहाल्छ है। ल हेर्नु गाइजहरू, म त यति 7-8 बजीतिर हो कि भात पकाएर खाने, एक्लो जिन्दगी। लौ साथीहरू, अघि पकाएको खसी मासु टक्क लगाएर खाने हो। खसी मासुसँग भात ज्याम ज्याम मरातले खाने हो। अच्ची मेरो घडी त के भएको यस्तो है? ए यताको त उता स्वर्गवासी हो। खाइयो है साथीहरूलाई।
अहिले खान्छ मैले।
एक्लो जिन्दगीको भात यस्तै हो। कहिले मसला हाल्नु बिर्सिन्छ, कहिले नुन हाल्नु बिर्सिन्छ, कहिले गलबडै हाल्दैन है।
कसले?
अँ।
कहिले नुन हाल्दैन?
कहिले झन् नुनै नहालेर खान्छ, बासना हालिदिन्छ भित्र। क्या मिठो भयो नि, यम्मी भयो। खसी मासु भुटेर बनाएको मिठो भयो। आहा, कति मिठो। तरकारी त भोलि राखेँ मलाई फेरि टक्कै अलिकति लिएर आएछ। नानी, मलाई पनि भात लिएर आऊ है थोरै। के हो? लिएर आएको नि त। अलिकति एक लाल पिरो बढी भएछ। एक लाल। केसँग खाने हो तिमी? खै त मासु? यहाँ पनि खाने भयो मलाई। मासु लिएर आऊ नि त। खान्छ खाना के? हँ?
एकछिन। मेरो पिज्जा बनेर तयार भयो।
दुई पिस लिएर आयो।
क्या मिठो, मासु पनि यम्मी भएछ। खसीको बोसो।
भरे राति सपनीमा।
भेट्न आउनु है भन्।
अब मेरो पिज्जा काट्यो।
पिज्जा काट्यो, भातमा पिज्जा हुन्छ?